आदरणीय दर्शक महानुभावहरू, नमस्कार। एउटा रहस्यमय सूचना बाहिरिएको छ। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परी निधन भएका पर्यटन मन्त्री रविन्द्र अधिकारीका अङ्गरक्षक अर्जुन घिमिरेको पेस्तोल खोज्नका लागि खटिएको सेना र प्रहरीको विशेष संयुक्त टोलीले पेस्तोल फेला पारेको छ। जिल्लाको फोङलेङ नगरपालिका 10 स्थित सिस्नेभिरको दाह्रे ढुङ्गामा मन्त्री अधिकारीसहित 7 जना सवार एयरोडाइनास्टिकको हेलिकप्टर दुर्घटनापछि नेपाली सेनाका जमादार अर्जुन घिमिरेले बोकेको 9 एमएमको पेस्तोल फेला परेको हो। प्रहरीका अनुसार पेस्तोल 3 राउन्ड गोली पड्केको अवस्थामा हेलिकप्टरको भग्नावशेष मुनि घटनास्थलमै फेला परेको हो। मंगलबार नेपाली सेनाको टोलीले घटनास्थलमा पुगेर खोजी गर्ने क्रममा घिमिरेले बोकेको 9 एमएमको पेस्तोलसहित 2 थान म्यागजिन, 3 थान साबुत गोली, 3वटा खोका र मोबाइल जलेको अवस्थामा फेला पारेको बताइएको छ। हेलिकप्टर पहाडमा ठोकिएपछि पिस्तोल आफै पड्किएको हुन सक्ने सेनाका अधिकारीहरूले जनाए पनि यो रहस्यको विषय बनेको छ। यो खबर वाइट खबरमा दिएको छ। यो समाचार हेरिसकेपछि यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।